दोलखा जिल्लाका संयोजक, उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्यज्यूहरू, दोलखा जिल्लाका प्रत्यक्षका उम्मेद्वार निमा दोर्जे लामाज्यू, समानुपातिकका उम्मेद्वार हेम खड्काज्यू, रामेछाप जिल्लाबाट प्रत्यक्ष उम्मेद्वार देव कुमार योजनज्यू लगायत यहाँ डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ दोलखावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा र रामेछाप जिल्लाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। फ्याफुल्ला। आज दोलखा जिल्लाबाट विभिन्न पार्टीमा संलग्न रहेका साथीहरूले उज्यालो नेपाललाई छानेर, उज्यालो नेपाललाई विश्वास गरेर जुन पार्टी प्रवेश गर्नुभएको छ, सर्वप्रथम उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। उज्यालो नेपाल पार्टी अब तपाईँहरूको अन्तिम डेस्टिनेसन, अन्तिम पार्टी हुनेछ। यहाँबाट तपाईँहरू छुटेर जानुपर्ने बाध्यता हुने छैन भन्ने म विश्वास गराउन चाहन्छु। तपाईँहरूले यो पार्टीलाई जुन हिसाबले विश्वास गरेर आउनुभएको छ, त्यो विश्वासको हामी कदर गर्नेछौँ र तपाईँहरूको अभिभावकत्व यो उज्यालो नेपाल पार्टीले र उज्यालो नेपाल पार्टीको नेतृत्वले लिनेछ भन्ने पनि तपाईँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। आज दोलखा जिल्ला उज्यालोमय बनेको छ। दोलखा जिल्लाभरिका विभिन्न गाउँपालिकाका साथीहरू, प्रमुख व्यक्तित्वहरू उज्यालो नेपाल पार्टीमा प्रवेश गर्नुभएको छ। आजको उपस्थितिले अब हाम्रो प्रत्यक्षको उम्मेद्वार निमा दोर्जेजी अब अत्यधिक मतले जित्नुहुनेछ भन्ने म विश्वस्त भएको छु। यहाँहरूले अब उहाँलाई अत्यधिक मतले जिताउनुहुनेछ भन्ने मैले यहाँहरूलाई अनुरोध पनि गर्दछु। उहाँ एकजना होनार युवा हुनुहुन्छ। उहाँलाई धेरै ठाउँमा नचिनिएको हुनसक्छ, तर उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङलाई चिनेर मत हाल्नुहोला। यो पार्टी, यो कुलमान घिसिङको पार्टी भनेर मत हाल्नुहोला। उहाँ जित्नु भनेको कुलमान घिसिङ जित्नु हो, यो उज्यालो नेपाल पार्टी जित्नु हो। तसर्थ तपाईँहरूले जुनसुकै ठाउँमा दोलखावासी साथीहरू रहनुभएको भए पनि उहाँलाई मतदान गरेर संसदमा उज्यालो नेपाल पार्टीको एउटा प्रखर एकजना सांसद थप गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै रामेछाप जिल्लाबाट, रामेछाप जिल्ला मेरो आफ्नै पनि जन्मथलो हो र त्यहाँबाट उज्यालो नेपाल पार्टीको तर्फबाट दीप योन्जनजी उठ्नु भएको छ। उहाँलाई पनि यहाँहरूको दोलखावासी र रामेछापवासी धेरै नाता कुटुम्ब पनि पर्छ, नजिक पनि पर्छ र तपाईँहरूको सम्पर्कका सम्पूर्ण मतदाताहरूलाई उहाँलाई जिताउन पनि अनुरोध गर्नुहोला र उहाँलाई पनि अत्यधिक मतले जिताउनु हुन दोलखावासी र रामेछापवासी सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछु। आज म सहित तीनजना यहाँ उम्मेद्वारहरू हुनुहुन्छ।
उज्यालो नेपाल पार्टीको 3 जना उम्मेद्वार संसदमा गयो भन्ने तपाईँहरूले मानिदिनु होला र मतदान गरेर जिताइदिनु होला। त्यो देशैभरि हाम्रो 121 उम्मेद्वारहरू उठाएका छन्। प्रत्यक्षमा समानुपातिकमा बाँसुरी चिन्हमा हामीले 110 उम्मेद्वार नै उठाएका छौँ। 121 मध्ये प्रत्यक्षमा हाम्रो अधिकांश उम्मेद्वारहरू धेरै ठाउँमा प्रतिस्पर्धामा हुनुहुन्छ, धेरै ठाउँमा हामी जितेर आउनेछौँ। आज केही नयाँ भन्ने पार्टीहरूले उज्यालो नेपाल पार्टीको त एकजना कुलमान घिसिङ मात्रै जित्ने हो, त्यसले के गर्ने हो र संसदमा गएर, त्यो भएको हुनाले कुलमान घिसिङलाई पनि किन जिताउने भनेर लागेको घर घरमा गएर सुनाउने गरेको पनि देखिन्छ। जसले त्यो सुनाउँछ त्यो पार्टीभन्दा ठुलो हाम्रो पार्टी हुन्छ। तसर्थ यो पार्टी अब नेपालको विकल्पको पार्टीको रूपमा, एउटा सशक्त पार्टीको रूपमा, जेनजी आन्दोलनपछि सबभन्दा नयाँ पार्टी र राष्ट्रिय परिवर्तन पार्टी भनेको जेनजी शहीदहरूको परिवार, जेनजीका घाइतेहरूले निर्माण गरेको पार्टीसँग एकीकरण भएको छ। यो पार्टी पनि सबभन्दा नयाँ पार्टी हो। यो दुईटा पार्टीको एउटा एकताबाट जुन पार्टी बनेको छ, अहिले यो देशमा सबभन्दा नयाँ र सबभन्दा ऊर्जाशील र विकल्पको पार्टी भनेको यही पार्टी हो। नयाँ र पुरानोको बीचको जुन हामीले अहिले जनताले छान्ने चरणमा छ, अब नयाँ पार्टी भनेको उज्यालो नेपाललाई छानिनेछ भन्ने म विश्वस्त छु। तसर्थ धेरै पार्टीहरू पुराना भए, अहिले नयाँ भन्ने पार्टीहरू पनि पुराना भइसक्यो, एउटा कार्यकाल चलाइसक्नुभयो, दुई दुईचोटि मन्त्रीमण्डलमा पनि चलाइसक्नु भएको छ र त्यसको परिणाम पनि तपाईँहरूले देखिसक्नु भएको छ। तसर्थ यो पार्टीभन्दा विकल्पको पार्टी नेपालमा अहिले छैन, भविष्यमा पनि यही पार्टी विकल्पको रूपमा रहनेछ र यो चिन्ह सधैँ बलिरहनेछ। यो उज्यालो नेपाल पार्टी अब निरन्तर रूपमा यो देशको विकल्पको रूपमा यो देशको नेतृत्व गर्ने हिसाबले अगाडि बढ्नेछ र यो चिन्हलाई कहिले पनि निर्णय हामी दिँदैनौँ।